Finally the wait is over. OBD2 सेन्सरवाला जुन एक्सट्रिम 160 र एक्सट्रिम 125R hero ज्ञानेश्वरमा आइसकेको छ। प्राइस, स्पेक्स र रिभ्यू बुझ्नलाई तपाईँले भिडियो अन्त्यसम्म हेरिदिनुपर्ने हुन्छ र फाइनेन्सियल फेसिलिटीहरू के के रहेको छ त्यसको लागि पनि भिडियो अन्त्यसम्म हेरिदिनुपर्ने हुन्छ र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै हुन्छ होला र म पनि आदिसम्म सन्चै छु। थम्बनेल टाइटलमा देखिसक्नु भयो साथीहरू, OBD2 सेन्सरवाला के त यो हामीसँग रहेको छ एक्सट्रिम 125R र प्लस 160R dual एबिएसमा जुन रिफाइन भएर आएको छ। मैले स्क्रिनमा नम्बर राखिदिएको छु। यहाँको मनिष ब्रदर एकदम मजाको हुनुहुन्छ। If in case हजुरहरूलाई 160 अथवा 125R मात्र पनि होइन, फोबी होस् या फोबी प्रो होस्, तपाईँहरूलाई चाहिएको छ भने मैले भनिहालेँ स्क्रिनमा नम्बर राखिदिएको छु, आउनु सक्नुहुन्छ भने। यसको एक्चुअल लोकेसन पनि भन्नुपर्दाखेरि यो चाहिँ रहेको छ ज्ञानेश्वर ओह्रालो है, काठमाडौँको कोर सिटी एरिया हो। सिधा जानुहुन्छ भने रातो पुल पुग्न सक्नुहुन्छ, गौशाला ओह्रालोबाट पनि आउनु सक्नुभयो। यतापट्टि मैदेवी मन्दिर भइहाल्यो, माथि त कमलपरी नक्साल जुन हब भइरहेको छ, ठ्याक्कै यो हिरोको सोरुम छ। तपाईँ यहाँ आएर तपाईँले मजाले भिजिट गरेर तपाईँले 160 मात्र पनि होइन कि स्प्लेन्डर चाहिएको छ भने पनि आउनु सक्नुहुन्छ र 125 चाहिएको भने पनि आउनु सक्नुहुन्छ है। फर्स्टली त वाक अराउन्ड गर्नु पर्दाखेरि चाहिँ यो फुल्ली एलइडी सेटअप भइ नै हाल्यो, FI BS6 model पनि भइहाल्यो, त्यो जुन पहिलाभन्दा पनि अलिकति रिफाइन भएर आएको छ है। देख्न सक्नुहुन्छ युएसडी फोक्स पनि तपाईँले गोल्डन कलर रसमा पाउन सक्नुहुन्छ, रेडियल कन्भर्टिङ टायर पनि भइहाल्यो, रोटो प्याटर्न डिस्क रहेको छ भने यसको गुणगान गरिराख्नु पर्दैन होला, धेरै युवा पुस्ताले रुचाइदिएको। र प्लस पछाडि पनि देख्न सक्नुहुन्छ फुल्ली एलइडी यो पनि चेन्ज भएर आएको छ र OBD2 सेन्सरमा हुनुपर्ने गुणहरू जुन यसमा रहेको छ त्यो पनि यसमा भएर आएको छ है। युज तपाईँले ट्याङ्क पनि पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यो पनि फाइबरको रहेको छ। अब यो स्विच क्वालिटीहरूदेखि लिएर दायाँ बायाँ त भनिराख्नु नपर्ला है, किनभने यो एक्सट्रिम 125R, Xtreme 160R पनि एकदम चलेको बाइक हो र धेरैजनाले रुचाइ पनि दिनुभएको छ। चाबी चाहिँ अलिकति प्रिमियमनेस नै छ एज कम्पेयर टु वेब के भन्दा नि यो अलिकति राम्रो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ है? यदि केही गरेर चलाइरहनु भएको छ भने तपाईँले यसको बारेमा पनि भन्न सक्नुहुनेछ है। ब्ल्याक कलर फिनिसिङ भइ नै हाल्यो, गोल्डन कलर टचअपले एकदम दामी पनि देखेको छ। एलइडीहरूदेखि लिएर देख्न सक्नुहुन्छ, यो पनि फुल्ली एलइडी सेटअप नै रहेको छ। वान पिस ह्यान्डल बार भइ नै हाल्यो, पछाडिको एक्जस्ट पनि राम्रै देखिरहेको छ, फिट एन्ड फिनिसिङ देख्न सक्नुहुन्छ। पछाडि पनि हामीले रोटो प्याटर्न डिस्क पाउँछ भने यो चाहिँ तपाईँको के त अहिले OBD2 sensor जुन हामीले फोबीमा जुन फोर भ्याल्भ टेक्नोलोजी पाउँछौँ, यसमा पनि तपाईँहरूले OBD2 sensor मात्र पनि होइन डुअल एबिएस पनि पाउनु सक्नुहुनेछ है। त्यसपछि अब 125R को पनि बारे कुरा गरौँ, जुन तपाईँको यो सिङ्गल सिटमा आएको छ। धेरैजनाले के भन्नु भएको थियो नि, डबल सिटभन्दा पनि सिङ्गल सिट कहिले आउला भन्ने टाइपको कुराहरू है। डबल सिट पनि आइसकेको छ, जुन ग्राब ह्यान्डलमा देख्न सक्नुहुन्छ अरेन्ज कलरको फिनिसिङ भइ नै हाल्यो है। मडगार्ड होस् या तपाईँको यसमा किक होस् है, देख्न सक्नुहुन्छ यसको कलर फिनिसिङहरू पनि एकदम राम्रो छ। टाढाबाट हेर्दाखेरि तपाईँले अब अलिकति भनौँ न अलिकति महँगो खालको बाइक, सुपर बाइक टाइपको भाइब्स चाहिँ तपाईँले यसमा पाउन सक्नुहुनेछ है। देख्न सक्नुहुन्छ यसमा पनि तपाईँको रोटर प्याड डिस्क त होइन, यसमा तपाईँको यस्तो टाइपको डिस्क पाउन सक्नुहुन्छ भने यसमा पनि तपाईँको single ABS with OBD2 sensor र पछाडि पनि के त हामीले यसमा ड्रम ब्रेक पाउन सक्छौँ है। सिङ्गल पिस ह्यान्डल बारदेखि लिएर कि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले यस्तो पाउन सक्छौँ जुन अलिकति प्रिमियमनेस नै छ है। र प्लस यसको ट्याङ्क पनि कुरा गर्नु पर्दाखेरि देख्न सक्नुहुन्छ यो पनि फाइबरकै रहेको छ भने साइड गार्ड होस् या मड गार्ड होस् र फिट एन्ड फिनिसिङमा चाहिँ हिरोको एक्सट्रिम 125 को पनि भन्नै पर्दैन है। र फर्स्टमा यसको बारेमा कुरा गर्नु पर्दाखेरि हामी यसमा जाउँ, पहिला 160R मा जाउँ भने भनिहालेँ तपाईँलाई क्यास डिस्काउन्ट चाहिए पनि आउनुहोस्, फाइनेन्स चाहिए पनि आउनुहोस् र यसको जुन नेपाल हन्टको स्क्रिनसट लिएर आउनुहुन्छ त्यसमा झन् फार बेटर है। र यो चाहिँ तपाईँको कस्तो खालको हो भने 160 4V OBD2 sensor भइहाल्यो, जहाँ तपाईँले 40, 50, 60 डाउन पेमेन्टमा तपाईँहरूले मजाले लिएर जान सक्नुहुनेछ है। र यसमा तपाईँको फ्री एक्सेसरिजहरू पनि अभाइलेबल छ, जस्तै हेलमेटहरूदेखि लिएर र लेग गार्डहरूदेखि लिएर र प्लस यसको स्क्रिनसट लिएर आउनुभयो भने मच बेटर है। मैले भनिहालेँ नम्बर पनि साइडमा राखिदिएको छु भने यो चाहिँ रहेको छ तपाईँको 160 4V OBD2 सेन्सरवाला, जहाँ हामीले डुअल एबिएस पाउँछौँ भने यो चाहिँ तपाईँको 163.24 इन्जिन डिस्प्लेसमेन्ट भइहाल्यो, जुन तपाईँको 4 स्ट्रोक एयर कुल 4 भ्याल्भ रहेको छ। यसको टर्क पावरको बारेमा कुरा गर्नुपर्दाखेरि 16.9 PS at 8500 RPM रहेको छ भने टर्क चाहिँ तपाईँहरूले यसमा 14.6 newton meter of torque पाउँदै सक्नुहुनेछ के त भन्दाखेरि 6500 RPM है। र यसमा तपाईँको स्पिड पनि यस्तो राम्रो छ कि होइन, जुन भनौँ न 160मा हुनुपर्ने गुणहरू सबै छ है। देख्न सक्नुहुन्छ रेड कलरको हामीले यसमा सस्पेन्सन पनि पाउँछौँ सक्छौँ। अगाडि तपाईँको युएसडी फोक्स भइहाल्यो, अगाडि हेर्दाखेरि के अरे लुक्सहरू पनि अलिकति फार बेटर देखिन सकिन्छ। 160को ब्याजिङ हामीले यहाँ पाउन सक्छौँ भने आरको ब्याजिङ यहाँ पाउन सक्छौँ। सिङ्गल सिट भइहाल्यो, पछाडिको पनि अलिकति एकदम चेन्जेसहरू रहेको छ। र जुन यो मडगार्डको क्वालिटी फिनिसिङहरू छ नि एकदम सही छ है। र सिएटको टायर पनि पाउन सक्छौँ, जुन जुम भनेर लेखेको छ, रेडियल टायर नै भइहाल्यो एज you can C है। र यसको फ्रन्टको बारेमा कुरा गर्नुपर्दाखेरि डिस्क चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा रोटो प्याडल डिस्क पाउन सक्छौँ। क्यालिबर चाहिँ तपाईँको नर्मल नै भइहाल्यो। यो रोटो प्याडल डिस्कमा चाहिँ हाम्रो ब्रेकिङको लागि एकदम मजबुत पकड हुन्छ एज कम्पेयर टु हाम्रो फोबीमा पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ भिडियोमा छुट्टै बनाउँछु। यो पनि OBD2 सेन्सरमा आएको छ भने तपाईँले यसमा देख्न सक्नुहुन्छ यो गोल्डन कलरको जुन हामीले अब स्टिकरहरू लगाउनु पर्थ्यो यो लगाउनु पर्दैन, यसमा एज it is नै भएर आएको छ। रिफ्लेक्टर यहाँनिर भइ नै हाल्यो भने रेडिएटरको यत्रो साइन रहेको छ। ब्ल्याक कलरको जुन फिनिसिङ रहेको छ यो पनि फार बेटर छ। जुन लिक्विडहरू हामी युज गर्छौँ बाहिरतिर ज्यादातर, यो लिक्विडहरूमा पनि तपाईँको कस्तो हुन्छ भने घाम पानीमा कुदिरहेको हुन्छ र यो लिक्विडहरू चाहिँ कस्तो हुन्छ भने यसमा खियाहरू बढी लाग्ने चान्सेसहरू, यो नट बोल्टहरूमा पछि पछि खिया लाग्ने त्यस्तो छैन। प्रिमियमनेसहरू छ, देख्न सक्नुहुन्छ। यो लेदरहरूको जुन यो प्याडिङहरू रहेको छ, रबर प्याडिङहरू फुट स्टेपमा, यो पनि क्वालिटीहरू मच बेटर छ। इन्जिन कलको पनि यो पनि राम्रो छ, 4B भनेर यहाँ लेखेको छ, 4 भ्याल्भ भनेर जुन यो रेड कलर फिनिसिङमा दिएको छ यो पनि राम्रो छ। र प्लस यो एउटा जुन दिएको छ इन्जिन कलमा एउटा सानो, यो पनि गजब छ है। यसमा एडिसनल अब के गरेर अरू लेगरहरू राख्यो भने पनि अलिकति बल्की देखिन्छ, जुन मोडिफाई गर्नुपर्ने रहेको छ त्यो छैन, स्टकमै हिरोले दिएको छ भने यो पनि गजब नै रहेको छ। यसको प्राइस पनि म अहिले एकछिनपछि कुरा गरौँला। फ्रन्टको डिस्क साइजको कुरा गर्नुपर्दा 276 एमएमको हामीले डिस्क पाउँछौँ फ्रन्टमा भनेपछि रेयरमा चाहिँ 220 एमएमको रोटो प्याटल डिस्क नै पाउँछौँ हामीले है। र यसको फ्रन्टको यो जुन सस्पेन्सनको बारेमा कुरा गर्नु पर्दाखेरि हामीले यसमा 37 एमएमको फ्रन्ट सस्पेन्सन पाउन सक्छौँ भने पछाडि रियरको रहेको छ जम्मा जम्मी यो चाहिँ तपाईँको प्रिलोड एडजस्टेबल भइहाल्यो। 7 स्टेप तपाईँहरूले अथवा हामीले मजाले एडजस्ट गर्न सक्छौँ है। टायर साइजको बारेमा कुरा गर्नु पर्दाखेरि देख्न सक्नुहुन्छ कर्नल रेडियल टायर छ। हाम्रो जुन नेपालको भौगोलिक हिसाब छ त्यसको लागि एकदम उपयुक्त 100/80 17को हामीले फ्रन्ट टायर पाउन सक्छौँ भने पछाडिको टायरको सेक्सन बारेमा कुरा गरौँ, मैले भनिहालेँ सिएटको हामीले टायर पाउँछौँ, जुन रेडियल टायर रहेको छ 130 70/17 पाउन सक्छौँ भने सिट हाइट हामीले यसमा 803 एमएमको पाउन सक्छौँ भने यो जुन तपाईँको 56देखि 510सम्म हो भने पनि मजाले तपाईँहरूले भ्याउन सक्नुहुनेछ है। र यसको ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि 165 एमएमको रहेको छ। सेन्टर स्ट्यान्डदेखि लिएर सिङ्गल स्ट्यान्ड दुइटै हामीले पाउन सक्छौँ। मेन कुरा मलाई मन परेको भनेको जुन यो कलर टचअपहरू छ है, प्रिमियमनेस छ क्या है, फुटेजको क्वालिटी होस् या तपाईँको यसको क्वालिटी होस् एकदम फार बेटर छ। र पछाडिबाट हेर्दाखेरि पनि तपाईँले बाटोमा चलाउनु भयो भने प्रिसेन्स पनि राम्रो देखिन्छ है। र 12 लिटरको हामीले यसमा फ्युल ट्याङ्क क्यापेसिटी पाउन सक्छौँ भने कम्पनी क्लेम अनुसार चाहिँ तपाईँले यो 160 जुन भर्जन रहेको छ यसले चाहिँ OBD2 सेन्सरवालाले चाहिँ कम्तीमा पनि तपाईँहरूले 40देखि 45 पाउन सक्छौँ, हाइवेमा 45 र तपाईँको सिटी राइडमा 40 जुन 12 लिटरको क्यापेसिटी रहेको छ यसमा पाउन सक्छौँ भनेर भनेको छ। तर मेरो विचारमा चाहिँ 35देखि 40 है, तर डिपेन्ड्स अपन राइडर तपाईँहरूले कसरी चलाउनुहुन्छ भन्ने कुराहरू है। ओभरअल वेटको बारेमा कुरा गर्नु पर्दाखेरि 146 केजीको रहेको छ, not bad है, त्यो पनि ठिकै हो है। सिङ्गल सिट पाउन सक्छौँ, जुन हामीले चाहिँ यसमा ग्राब ह्यान्डल पनि ब्ल्याक कलरको फिनिसिङमा एकदम प्रिमियमनेस रहेको छ। एलइडी ब्लिङ्कर भइ नै हाल्यो, नम्बर प्लेट यहाँ राख्न सक्नुहुन्छ भने जुन यो पहिलाको भन्दा पनि डुअल एबिएसमा चाहिँ यो तपाईँको एलइडी चाहिँ अर्कै चेन्जेस भएर आएको छ है। साइड गार्ड हामीले यहाँ पाउन सक्छौँ भने not bad है, क्वालिटी फिनिसिङहरू मैले भनि नै हालेँ, मच बेटर छ। एचको साइनले गर्दाखेरि पनि पछाडिबाट अलिकति बल्किनेस देख्छ, मैले भनिहालेँ त्यो 160 भर्जन पनि है, पछाडि जुन अगाडि लेखेको छ त्यसले पनि राम्रो छ। जुन यो मडगार्डको क्वालिटी फिनिसिङ छ है, ज्यादातर अब यस्तो फाइबरकै आउने हो, यो पनि अब यसो हिलो सिलो छेक्नलाईदेखि लिएर दायाँ बायाँ भनिहालेँ। स्टकमै तपाईँहरूले यति पाउँदै हुनुहुन्छ भने हामीले किन मोडिफाई गर्ने टेकुमा गएर भन्ने कुराहरू है। यसको साइन पनि यहाँ राम्रो छ, ब्युटिफुल है, यो पनि हामीले यहाँ पाउन सक्छौँ भने जुन यो सस्पेन्सन रहेको छ केवाइडीको सस्पेन्सन हो है, यो तपाईँको देख्न सक्नुहुन्छ। यो केवाइडीको सस्पेन्सन पनि एकदम ओभरअल एकदम इन्टरनेसनल मार्केटमा खाएको सस्पेन्सन हो है, भने मतलब राम्रो सस्पेन्सन हो। त्यो अनुसारमा चाहिँ अब अलिकति राम्रोसँग चलाउनु भयो भने चाहिँ तपाईँले अलिकति पोटल्सकोमा चाहिँ एकदम सजिलो तपाईँहरूले यसमा पाउन सक्नुहुनेछ है। जुन यो सस्पेन्सनको बारेमा गर्दाखेरि डुअल एबिएस भइ नै हाल्यो, OBD2 है, यो कारणले गर्दाखेरि यो पनि मच बेटर नै छ। मैले अघि नै चाबी पनि तपाईँहरूलाई देखेँ भने देख्न सक्नुहुन्छ है, चाबी पनि not bad. र जुन यो भिजिबिलिटी छ, यो बस्दाखेरिको तपाईँको यो मिररको भिजिबिलिटी छ, यो पनि मच बेटरै छ, डिसेन्टै छ भनेर भनौँ है। यसको अब साइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन स्टार्टको यो किल स्विच अन अफ गर्ने छ, यसको प्रिमियमनेस पनि मच बेटर नै छ। त्यस्तो राम्रो पनि छैन, त्यस्तो नराम्रो पनि छैन, तर यो प्राइस पोइन्टमा ठिकै हो। म प्राइस भन्छु पक्नु है। र प्लस म एक्सट्रिम 125 आरको पनि तपाईँहरूलाई भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यो पास लाइटदेखि लिएर यो स्विचको क्वालिटीहरू मच बेटर छ। मैले भनि नै हालेँ अघि नै पनि, जुन यो ब्ल्याक कलरको इन्जिनको फिनिसिङ रहेको छ र यसको फिनिसिङहरू मैले भनिहालेँ। ज्यादातर हामीले के गर्छौँ त लिक्विडहरू बेसी युज गर्छौँ, घाम पानीमा कुदाउँछौँ, त्यसले गर्दाखेरि यो नट बोल्टहरूमा खिया लाग्ने चान्सेसहरू बेसी छ है। तर यसमा चाहिँ यस्तो छैन, E20 support नै गर्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो जुन किटको छ यो पनि मच बेटर नै छ। एक्सट्रिमको लोगो यहाँ क्रोम फिनिसमा हामीले पाउन सक्छौँ, जुन पहिलेदेखिको नै रहेको छ है। र यसमा यो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ अब डिजिटल नै छ, तर फुल्ली डिआरएल टाइपको भनौँ न, यो टिएफटी डिस्प्ले टाइपको चाहिँ होइन, जस्तै हामीले रेडरमा पाउन सक्छौँ त्यस्तो टाइपको चाहिँ भन्दा पनि अलिकति कलरफुल चाहिँ छ, नभएको चाहिँ होइन। देख्न सक्नुहुन्छ न्युट्रलको साइन यहाँ छ, एबिएसको साइन यहाँ रहेको छ, इन्जिन किल स्विचदेखि लिएर फ्युलकोदेखि लिएर यहाँ एउटा दुईवटा बटन दिएको छ, जसले गर्दाखेरि तपाईँले मजाले टर्न बाई टर्न नेभिगेसनहरू पनि एउटा ब्लुटुथ कनेक्टेड एप पनि तपाईँले जोडेर मजाले त्यो गर्न सक्नुहुनेछ है। यसको अब यता स्टार्टको साउन्ड पनि सुनिहरू सुन्न सक्नुहुन्छ, एक्जस्ट साउन्ड त्यस्तो देशी छैन है, अलिकति मच बेटर नै छ भन्नु।
त्यही भएर यसको लागि तपाईँहरू आउन सक्नुहुन्छ। अब यसमा डुअल एबिएस पनि भइहाल्यो र स्टकमै तपाईँहरूले यतिको प्रिमियमनेस पाउन सक्नुहुन्छ भने किन नकिने त है। क्यास डिस्काउन्ट चाहिए पनि आउनुहोस्, फाइनेन्स चाहिए पनि आउनुहोस् र होइन तपाईँलाई एक्सचेन्जमा फाइनेन्स चाहिएको छ भने त्यो पनि आउन सक्नुहुन्छ र स्क्रिनसट लिएर आउनुभयो भने तपाईँले मजाले यसमा पनि डिस्काउन्ट पाउन सक्नुहुनेछ, त्यो पनि स्पेसल डिस्काउन्ट है। र प्राइस पोइन्टको बारेमा कुरा गर्नुपर्दाखेरि 4,19,900 रहेको छ यसको अहिलेको running price, on road price. एकचोटि आउनुहोस् भिजिट गर्नलाई, आएर तपाईँले टेस्ट ड्राइभ गर्नुहोस्। कुनै पनि पुरानो सरसाधन छ भने त्यसमा पनि तपाईँले फाइनेन्सिङ फेसिलिटीमा पनि एक्सचेन्जमा फाइनेन्स पनि लिएर जान सक्नुहुन्छ भने perfect value for money bike चाहिँ रहेको छ जस्तो लाग्छ, किनभने यसमा ब्लुटुथ पनि रहेको छ, केआइडीको सस्पेन्सन भइहाल्यो, OBD2 sensor भएपछि BS6 model नयाँ पनि भइहाल्यो, डुअल एबिएस भएपछि सेफ्टीको वाइज पनि एकदम फार बेटर छ। अगाडिको टायरको साइज होस् या पछाडिको टायर साइज होस्, सेफ्टी वाइज तपाईँको जुन हामीले यसमा पाउन सक्छौँ रोटर पेटल डिस्क, त्यो पनि गजब छ। देख्न सक्नुहुन्छ फोबीको यो जुन तपाईँको मडगार्डको इन्जिन कभरको फिनिसिङ छ त्यो पनि मच बेटर छ। एक्जस्ट चाहिँ अलिकति बल्की चाहिँ छैन, अलिकति यङ्स्टरहरूलाई आजकल बल्की मनपर्छ भने यो चाहिँ ठिक्कको डिसेन्ट रहेको छ, जुन हाम्रो नेपालीको यो जुन बाटो रहेको छ यसमा पर्फेक्ट हुनसक्छ भन्ने कुराहरू है। र अब म एक्सट्रिमपट्टि जान चाहन्छु, किनभने दुइटै एकैचोटि गऱ्यो भने राम्रो भनेर, किनभने एउटै भिडियोमा ठिकै हुन्छ है, त्यति लामो पनि बनाउँदिनँ म सकेसम्म है। यो पनि मैले भनिहालेँ, केटिएम चढ्ने सपना छ तपाईँसँग, सुपर बाइक चढ्ने सपना छ, तर बजेट अलिकति टाइट छ भने यसले पुरा गरिदिन्छ तपाईँको रहर है। मैले पहिल्यैदेखि भन्छु यो कुराहरू है, किनभने लुक्स म्याटर्स क्या है। आजकलको यङ्स्टरले बढी अलिकति लुक्स मन पराउँछन् है। र यो पनि अझै तपाईँको सिङ्गल सिटमा भएर आएको छ। If in case तपाईँले अब मम्मीले राख्नु पऱ्यो, ड्याडीले राख्नु पऱ्यो, कहिलेकाहीँ अब हस्पिटल जानु पर्ला, कहिलेकाहीँ तरकारी राख्नु जानु पर्ला, लिनु किन जानु पर्ला है, त्यो अनुसारमा चाहिँ यो पनि फार बेटर हुन्छ। अब लुक्स वाइज तपाईँले अब गर्लफ्रेन्ड राखेर घुमाउनु पऱ्यो भने त्यो पनि ठिक छ। र धेरैले पठाउ पनि गर्नुहुन्छ, इनड्राइभ पनि गर्नुहुन्छ, किनभने यसमा चाहिँ तपाईँको कस्तो छ भने साइड गार्डहरूदेखि लिएर सिङ्गल सिट भएको कारणले गर्दाखेरि इनड्राइभ पठाउको लागि पनि उपयुक्त होइन। शनिबारको दिन यसो गर्लफ्रेन्ड लाएर घुमाउनु जानुहुन्छ भने पनि त्यो पनि पर्फेक्ट छ है। एज कम्पेयर टु अहिले पहिलाको बाइकहरूभन्दा पनि अहिलेको यो बाइकहरू जुन चेन्जेसहरू लिएर आएको छ, मिडल क्लास फ्यामिलीलाई हिरोले हेर्छ है। र यसको पार्ट्सहरू पनि जुन हाम्रो सोरुमको यो भयो भने ज्ञानेश्वरमा अलिकति माथि गएपछि तपाईँहरूले लेफ्ट साइडमा हाम्रो सर्भिस सेन्टर पनि पाउन सक्नुहुन्छ, त्यसले गर्दाखेरि पनि सजिलो छ भन्ने कुराहरू है। डिआरएल पनि पाउन सक्नुहुन्छ, अलिकति आइरन मार्क्सको डिजाइन पनि छ, बाटोको प्रेसेन्स पनि हेर्दाखेरि 125 सिसी जस्तो देखिँदैन, एज कम्पेयर टु अलिकति 150 र 160 200 सिसी चलाएको जस्तो तपाईँले भाइब्स यसमा पाउन सक्छ भने राइडिङ पोर्सन दुइटैको एकदम गजब छ है। अलिकति अप पनि छ होइन, नेकेड सिरिज टाइपको भाइब तपाईँलाई चाहिएको छ र कम बजेटमा तपाईँलाई चाहिएको छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ है। यसको प्राइस पोइन्टको बारेमा कुरा गर्नु पर्दाखेरि 3,22,900 छ, क्यास इएमआई एक्सचेन्ज र एक्सचेन्जमा फाइनेन्सिङ फेसिलिटी पाउन सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ फुल्ली एलइडी नै पाउन सक्नुहुन्छ। अझै मच मोर तपाईँको OBD2 भइहाल्यो, यहाँ भित्रपट्टि रहेको छ यसको चाहिँ है। एबिएसको साइन यहाँ पाउन सक्नुहुन्छ। सस्पेन्सन पनि ठिक ठिकै छ, किनभने 125 सिसी सेगमेन्टमा यतिको प्राइस पोइन्टमा यतिको सस्पेन्सन पाउनु पर्ने पनि फार बेटर हो है। क्यालिबर देख्न सक्नुहुन्छ, यो नर्मलवाला नै हो है। इन्जिन कल पनि हामीले पाउन सक्छौँ, अगाडि होस् या साइडमा होस् है, माउन्टेड रहेको छ। र यसमा राम्रो एउटा पक्ष चाहिँ के त भन्दाखेरि if in case तपाईँहरूसँग अब ब्याट्री ड्रेनहरू भयो 20,000 30,000 किलोमिटर पछि पनि हामीले यसमा तपाईँको के त किकहरू पनि पाउन सक्छ है। र यसको अर्को एउटा राम्रो पक्ष के लागेको भने यसको जुन यो कलर फिनिसिङ छ मलाई एकदम गजब लाग्छ कि है। स्टकमै हामीले यो सबै कुराहरू पाउँछौँ कि 125 सिसी सेगमेन्टमा, जुन अरू कम्पनीको बाइकमा हामीले पाउँदैन जस्तो लाग्छ है। बाटोतिर यसो हेर्छु है, कुदाउँदाखेरि पनि मच बेटर नै छ है। र देख्न सक्नुहुन्छ पछाडिको एलइडीहरूदेखि लिएर नम्बर प्लेट यहाँ राख्नेदेखि लिएर इभन तपाईँको यो मडगार्डमा पनि एउटा सानो यो रिफ्लेक्टर पनि पाउन सक्छौँ है, जुन बाटोमा हेर्दाखेरि पनि तपाईँ चलाउँदाखेरि राम्रो देखिन्छ है। पछाडिको देख्न सक्नुहुन्छ रेड कलर फिनिसिङको र यहाँ हिरोको ब्याचिङदेखि लिएर यो जुन अरेन्ज कलरको टचअप दिएको छ ग्राब ह्यान्डलमा, यो पनि मच बेटरै छ। यो हामीले एक्सट्रिमको यहाँ ब्याचिङ पाउन सक्छौँ क्रोम फिनिसमा, यो पनि मच बेटर नै छ। भित्र त मेटल ट्याङ्की भइ नै हाल्छ भनेपछि यो त हाम्रो चाहिँ के भयो त, यो फाइबर भयो है। र यसको बारेमा कुरा गर्नु पर्दाखेरि नम्बर प्लेट पनि यहाँ पाउन सक्छौँ, सेम एज it is यसको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर र यसको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पनि त्यस्तै छ। चाबी पनि हामीले वेबभन्दा पनि अलिकति प्रिमियमनेस पाउँछ, जुन हिरोले यति प्राइस पोइन्टमा दिएको छ, मच बेटर नै हो है। र यसको इन्जिन बारेमा कुरा गर्नु पर्दाखेरि यो पनि तपाईँको 125 सिसीमा फर्स्ट इन सेगमेन्ट रहेको छ, जुन तपाईँले एकचोटि एक्सिलरेट गर्दाखेरि तपाईँको 6 सेकेन्डमा 5.9मा जान्छ तपाईँको है। भन्नाले तपाईँको कस्तो हुन्छ भने तपाईँले एकचोटि एक्सिलरेट गर्नुभयो भने तपाईँको 60 केएमपिएचमा तपाईँको 5.9 सेकेन्डमा हुत्तिन्छ भन्ने कुराहरू जुन 125 सिसी सेगमेन्टमा अरू बाइकमा चाहिँ छैन जस्तो लाग्छ है। र यसको इन्जिनको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ यो पनि ब्ल्याक कलरकै रहेको छ। फेरि पनि भन्न चाहन्छु, तपाईँ 10,000 किलोमिटर 15,000 किलोमिटर कुदाउनुहोस्, बाहिर जुन तपाईँले लिक्विडहरू युज गर्नुहुन्छ, जुन घाम पानीमा हामीले चलाउँछौँ, त्यसले गर्दाखेरि कलर फेडेड हुनेहरू चान्सेसहरू बढी नै छ अरू कम्पनीको बाइकहरूमा है। तर यसको जुन यो ब्ल्याक कलरको फिनिसिङको ग्लसी टच दिएको छ नि, त्यसले गर्दाखेरि चाहिँ योहरूमा चाहिँ बढी खिया लाग्ने, दायाँ बायाँ यताउति हुन्न। र इन्डियामा यो X25 आरले अहिले एकदम धुमधमाका मचाइरहेको छ है। केटिएम चढ्ने सपना चाहिँ जुन यङ्स्टरहरू हुनुहुन्छ र अलिकति बजेट फ्रेन्डली बाइक चाहिएको छ र तपाईँहरूसँग स्पोर्टी टाइपको बाइक चढ्ने सपना छ तर बजेट कम हुनेहरूलाई चाहिँ यो 3,22,000 not a big deal भन्ने कुराहरू गर्न चाहन्छु है। भनिहालेँ, 125मा फर्स्ट इन सेगमेन्ट रहेको छ र यो एयर कुल्ड फोर स्ट्रोक इन्जिन भइ नै हाल्यो, जुन तपाईँको 0.60 केएमपिएलमा तपाईँको 5.9 सेक्सनमा तपाईँको एकदम भाग्छ भनेपछि पावर चाहिँ 11.4 बिएचपी रहेको छ at the rate 8250 RPM भनेपछि टर्क हामीले यसमा 10.5 NM at 6500 RPM पाउन सक्छौँ भने 125 124.7 सिसीको FI OBD2 FI BS6 model भइ नै हाल्यो। र यसको फ्रन्टको बारेमा कुरा गर्नुपर्दाखेरि यो पनि 37 एमएमको रहेको छ। टेलिस्कोपिक सस्पेन्सन भनेर भनिन्छ। एज कम्पेयर टु यो चाहिँ अब तपाईँको अलिकति केवाइडीको पनि भयो र अलिकति प्राइस पोइन्ट हाई नै भइहाल्छ। र 160 भर्जन भयो भनेपछि यो चाहिँ हामीले यसमा चाहिँ 37 एमएमको टेलिस्कोपिक सस्पेन्सन पाउन सक्छौँ भने पछाडि पनि रियरको हाइड्रोलिक मोनो सक नै रहेको छ, एज you can C है। पछाडि चाहिँ यसमा पनि अब अलिकति एडजस्ट गर्न त मिल्छ होला, तर ओभरअल मेरो विचारमा चाहिँ यत्तिकै नै ठिक छ है। क्वालिटी फिनिसिङ not bad है साथीहरू है। यो नटको क्वालिटीहरू हुन्छ कि यो फुट स्टेपको क्वालिटी हुन्छ कि यो रबर प्याडिङहरू हुन्छ, एक्सट्रिम 125 आरको पनि मच बेटरै भनेर भन्छु म। र जुन 125 सिसी सेगमेन्टमा यति प्राइस पोइन्टमा हिरोले दिएको छ, मिडल क्लास फ्यामिलीलाई हेर्छ भन्ने कुराहरू यसले जताउँछ भन्ने है। र अर्को एउटा कुरा गर्नु पर्दाखेरि यसको अब मैले भनिहालेँ, किकहरूदेखि लिएर सबै दिएको छ भने I3S technology भइ नै हाल्यो है। हामीले यहाँ भन्नु देख्नु पनि सक्छौँ। यसमा ब्याजिङहरू पनि टन्नै राखेको छ र यो कलर अप्सन वाइज अलिकति फरक पनि छ र हामीसँग अर्को कलरहरू पनि आउँछ, जुन स्ट्यालियन ब्ल्याकमा रहेको छ। ब्ल्याक पनि धेरैले रुचाउनुहुन्छ र प्लस अर्को कोबाल्ट ब्लू भन्ने पनि आउँछ। ब्लू र ब्ल्याक मिक्समा रहेको छ भनेपछि यो चाहिँ फायर स्टर्म रेड भइ नै हाल्यो। रेड कलर मिक्स र तपाईँको यो ब्ल्याकमा मिक्स छ, जुन पछाडिबाट हेर्दाखेरि अलिकति चक्क पनि देखिन्छ है। अगाडिको टायरको बारेमा कुरा गरौँ, 90/90/17 हामीले टायर सेटअप पाउन सक्छौँ। अगाडि देख्न सक्नुहुन्छ, कर्नरिङ टायर चाहिँ होइन है। यो चाहिँ कर्नरिङ भइहाल्यो 160 भर्जनमा। यो चाहिँ कर्नरिङ टायर होइन, जुन यो पनि हाम्रो जुन नेपालको भौगोलिक हिसाब छ, त्यसको लागि पनि ठिकै रहेको छ, 90/90/17 है। र पछाडिको टायरको साइजमा कुरा गर्नुपर्दाखेरि अलिकति ह्युज छ है, अलिकति कर्नरिङ टाइपको दिएको छ। यो पनि ठिकै हो है। एज कम्पेयर टु हामीले चाहिँ कस्तो ठान्छौँ भने 125 सिसी सेगमेन्टमा यो चाहिँ अलिकति खतरा लुक्सको छ, तर अलिकति मजाले भाग्छ भन्ने धेरैको सोचाइमा हुन्छ कि, तर यसमा चाहिँ त्यस्तो छैन है। 160 भर्जनमा 125को पाउन अलिकति गाह्रो नै हुन्छ। जस तपाईँले सिटी राइड गर्दै हुन्छ र कहिलेकाहीँ हाइवे क्रुज गर्दै हुन्छ भने पनि यो एकदम फार बेटर रहेको छ है। पछाडि टायर साइजको बारे कुरा गर्नु पर्दाखेरि 120/80/17 रहेको छ। 70/17 अगाडि पछाडि भयो भनेपछि सिट हाइट हामीले यसमा 794 एमएमको पाउन सक्छौँ। यदि if in case तपाईँहरू 5'6देखि 5'10सम्म पनि हुनुहुन्छ भने पनि तपाईँहरूले मजाले भेट्न सक्नुहुन्छ। अझै दुईजना बस्यो भने त अलिकति लच्किन्छ, अझै मच बेटर भन्ने कुराहरू है। ग्राउन्ड क्लियरेन्स हामीले यसमा 180 एमएमको पाउन सक्छौँ, जुन अलिकति मच बेटर नै हो 125 सिसी सेगमेन्टमा। जुन हामीले यहाँ 160मा अब 165 एमएमको पाउन सक्छौँ भने यसमा 190 एमएमको भइहाल्यो। फ्युल ट्याङ्क चाहिँ हामीले यसमा मैले भनिहालेँ, बाहिर बाहिर चाहिँ अलिकति यो फाइबर रहेको छ भने भित्र चाहिँ के छ त तपाईँको मेटल ट्याङ्की नै हुन्छ। यसमा पनि 10 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउन सक्नुहुन्छ र एफआई पनि छ, ओबिडी टू सेन्सर पनि छ र प्लस किक पनि छ। यो सबै चिज भएको कारणले गर्दाखेरि 10 लिटर पनि ठिकै हो 125 सिसी सेगमेन्टमा र प्लस 3,22,900 पनि ठिकै हो। यतिको पावर लोडेड फिचर्सहरू अरू बाइकमा छैन होला। लुक्स म्याटर्स यो पनि रहेको छ र तपाईँको यसमा 10 लिटर भएको कारणले गर्दाखेरि 45 माइलेज चाहिँ कम्पनी क्लेम अनुसार त 50 नै छ, तर मेरो विचारमा चाहिँ 40देखि 45 चाहिँ तपाईँले यसमा मजाले पाउन सक्नुहुन्छ है। वेट हामीले यसमा 136 केजीको पाउन सक्छौँ भनेपछि 125 सिसी सेगमेन्टमा 3,22,900 र 160 सिसी सेगमेन्टमा 4,19,900 पनि not a big deal साथीहरू, आउनु सक्नुहुन्छ है। यतिको प्राइस पोइन्टमा यतिको हिरोले दिएको छ। म यो हिरो मात्र भन्दिनँ, टिभीएस र बजाज पनि छ है। यो तिनवटा क्याटेगोरी जुन नेपालको रोड कन्डिसनको हिसाबमा इन्डिया होस् या चाहे नेपालमा होस्, हामी मिडल क्लास फ्यामिलीलाई दिएको छ जस्तो लाग्छ है। र यसको तपाईँलाई यता यो यसको एक्जस्ट साउन्ड पनि सुनाइदियो, सुन्न सक्नुहुन्छ। मिठो छ, मैले भनिहालेँ। त्यस्तो साह्रो देशी पनि छैन, त्यति साह्रो डिसेन्ट पनि छैन, ठिक्कको रहेको छ भने यसमा पनि सेम एज it is त्यसको जस्तो इन्स्ट्रुमेन्ट क्लस्टर हामीले पाउन सक्छौँ। जुन यो स्विच क्वालिटीहरूदेखि लिएर जुन यो पास लाइटदेखि यो बटनको त्यति राम्रो पनि छैन एडभान्स क्वालिटी फिचर्सको है। किन जुन 3,22,900मा पाउनु पर्नेहरू चाहिँ हामीले यसमा राम्रो पाउन सक्छौँ जस्तो लाग्छ है। हर्न पनि सिङ्गल हर्न राम्रै छ है। र यसमा देख्न सक्नुहुन्छ, यसमा अर्को एउटा राम्रो पछि चाहिँ देख्न सक्नुहुन्छ यसमा है, जुन यो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर छ नि, ठिक्कको छ क्या। धेरै अपग्रेड पनि छैन, हाई पनि छैन, कम पनि छैन है। फ्युल ट्याङ्क क्यापेसिटीको योदेखि लिएर इन्जिन लाइटकोदेखि लिएर न्युट्रलको साइनदेखि लिएर एबिएस अन अफको साइनदेखि लिएर सबै चिज हामीले पाउन सक्छौँ। जुन एलइडीमा हुनुपर्ने कुराहरू सबै चिज रहेको छ है। एकचोटि विचार गरी हेर्नुहोस्। If in case तपाईँहरूलाई 125 चाहिएको छ भने त्यसको लागि पनि आउनुहोस् र होइन 160 चाहिएको छ डुअल एबिएसमा भने त्यसको लागि पनि आउन सक्नुहुन्छ है। क्यास इएमआई एक्सचेन्ज र एक्सचेन्जमा फाइनेन्स पनि हामीसँग अभाइलेबल छ भने if in case तपाईँहरू क्यासमा लिएर जान चाहनुहुन्छ भने स्पेसल डिस्काउन्ट रहेको छ है। स्क्रिनमा नम्बर छँदैछ, लेफ्ट साइडमा मैले राखिदिएको छु। हाम्रो सोरुम यो भयो भनेपछि अलिकति माथि गएपछि लेफ्ट साइडमा कालीपुल जाने बाटोमा हाम्रो सर्भिस सेन्टर पनि रहेको छ। हिरोको सोरुम यही नै भइहाल्यो, ज्ञानेश्वर चोक यही नै भइहाल्यो, सबैलाई थाहा भएको कुराहरू। ज्ञानेश्वर चोक यो रहेको छ भने यताबाट लेफ्ट जानुहुन्छ भने मैदेवी पुग्नुहुन्छ, माथि कमलपोखरी एरियाबाट नै आउनु सक्नुभयो। ज्ञानेश्वर ओह्रालो भनेपछि यो एउटा भनिहालेँ कोर सिटी एरिया हो काठमाडौँको। आएर तपाईँले भिजिट गरेर यो हिरोको सोरुममा कुनै पनि मन परेको प्रोडक्टहरू हजुरलाई चाहिएको छ भने तपाईँहरूले स्क्रिनसट लिएर आउनुभयो भने अझै स्पेसल डिस्काउन्ट पाउन सक्नुहुन्छ है। र के कस्तो लाग्यो त 125R र 160R, छिटोभन्दा छिटो कमेन्ट डाउन बिलो। र आजको लागि यति नै, thank you for watching. र यस्तै भिडियो कन्टेन्टको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, फेरि पनि बाबा।